नमस्कार अनि 안녕하세요। म चाहिँ कोरियन भाषा प्रशिक्षक अरुण भण्डारी। आज पनि सदा चाहिँ यहाँहरूको माझ एउटा नयाँ विषयवस्तुगत भिडियो लिएर आइसकेको छु। यहाँले पक्कै पनि थम्बनेल र टाइटल हेरेर बुझिसक्नु भएको छ आजको हाम्रो भिडियो केसँग सम्बन्धित रहेको छ भनेर। हामी निरन्तर रूपमा इपिएस टपिक एक्जाम 2024 जो म्यानुफ्याक्चरिङको तयारी गरिरहनु भएको छ उहाँलाई लक्षित गरेर चाहिँ विशेष सहयोग पुग्ने खालका चाहिँ हामीले भिडियोहरूको निर्माण गरिरहेका छौँ। त्यही अन्तर्गत आज चाहिँ मैले धेरैजना विद्यार्थीले पनि मलाई पहिलेदेखि भनिराख्नु भएको थियो च्याप्टर 41 देखि 60 सम्म फर्स्ट सिफ्टमा सोधिएका अथवा सोध्न सक्ने, परीक्षामा सोध्न सक्ने महत्त्वपूर्ण मुअसे थेयानलाई चाहिँ आजको मैले यस भिडियोमा डिस्क्राइब गर्नेछु अथवा तपाईँलाई केही टिप्स दिनेछु यसलाई चाहिँ कसरी गर्न सकिन्छ भनेर। च्याप्टर 41 देखि 60 सम्म हो यो च्याप्टर 41 देखि 60 सम्मका चाहिँ महत्त्वपूर्ण, एकदमै महत्त्वपूर्ण अथवा सोधिराख्ने र फर्स्ट सिफ्टमा पनि सोधिसकिएका भन्नाले यहाँ भए जति सबै फर्स्ट सिफ्टमा सोधिसकिएका भन्ने होइन, फर्स्ट सिफ्टमा पनि सोधिएका र परीक्षातिर सबैभन्दा बढी सोधिरहने मुअसे थेयानलाई चाहिँ आजको मैले एक्जाममा लिएर आएको छु अथवा आजको यस भिडियोमा लिएर आएको छु। धेरैजना विद्यार्थीले चाहिँ सर सजिलो हुन्छ क्वेसन भन्नुहुन्छ। अब म चाहिँ कसरी भिडियोको निर्माण गर्छु भन्दाखेरि म चाहिँ विद्यार्थीहरूलाई एनालाइज गर्छु भनेको जो एक्जाम गराउनु भएको छ विद्यार्थीहरूलाई उहाँहरूले क्वेसन कस्तो आएको थियो त्यो सबै कुराहरू एउटा मात्रै नभएर म 20, 25, 30वटा इन्स्टिच्युटको विद्यार्थीहरू हुनुहुन्छ हामीसँग त होइन, त्यो भएर उहाँहरूलाई सोधेर चाहिँ एनालाइज गरेर क्वेसन बनाउने हो। त्यही भएर कुनै सजिलो कुनै अप्ठ्यारो हुनसक्छ है त। र तपाईँलाई थाहा छँदैछ यदि पिडिएफ फाइल तपाईँहरूलाई आवश्यक परेको खण्डमा चाहिँ यहाँनिर वाट्सएप नम्बर दिएको छ, वाट्सएप नम्बरमा मेसेज गरेर सर म चाहिँ पिडिएफ भिडियो हेरेर आएको मलाई पिडिएफ दिन्न भन्नुभयो भने तपाईँले स्वतः पिडिएफ पाउन सक्नुहुन्छ है त। र कहाँबाट हेर्दै हुनुहुन्छ, भिडियो कस्तो लाग्छ कृपया कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनु होला। आगामी दिनहरूमा कस्तो भिडियो चाहनुहुन्छ त्यो पनि लेखिदिनु होला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर आफ्नो साथीहरूलाई पनि सेयर गर्न नभुल्नु होला भन्दै आजको भिडियो म सुरु गर्न चाहन्छु है त। ल 1 र 2 नम्बरको मैले एकैचोटि देखाएको छु, सर एकछिन गेस गर्नुहोस् त तपाईँहरू कतिको छिटो यसको एन्सर दिन सक्नुहुन्छ। 1 र 2 नम्बरको एकमुष्ट गेस गर्नुहोस् त, गेस गर्नुहोस् है सबैजनाले। 1 र 2 को एकैचोटि एन्सर दिने कोसिस गर्नुहोस्। यसले के भन्दैछ, छे थोङसेङी मेरो बहिनी चाहिँ पुसान थेयाक्योएस भनेको पुसानको विश्वविद्यालयमा चाहिँ कोङबुरुल हागो इस्मिदा अध्ययन गरिरहेको छ भन्दैछ। यी वलमाले भने के हो त, यो महिनाको अन्त्यमा चाहिँ इबन हाक्कीगा भनेको यो वर्षको सेमेस्टर चाहिँ कुत्ना सुम्निदा सकिँदैछ भन्दैछ। खु ठाउँमे भनेको त्यो पछाडि याक भनेको ठ्याक्कै हान्थाल थोङ्गाल सुम्निदा भनेको एक महिनासम्म चाहिँ आराम गर्ने छुट्टी पाइन्छ भन्दैछ यसले। कुरा बुझ्नुभयो नि। छे थोङसेङी पुसान थेयाक्योएस खोङबुरुल हागो सुम्निदा भन्दैछ, मेरो बहिनी चाहिँ पुसानको विश्वविद्यालयमा अध्ययन गरिरहेकी छ भन्दैछ। यी वलमारे यो महिनाको अन्त्यमा चाहिँ इबन हाक्कीगा भनेको के हो त, यो सेमेस्टर भन्छ यसलाई, यो सेमेस्टर चाहिँ कुत्ना सुम्निदा यो महिनाको अन्त्यमा चाहिँ यो सेमेस्टर सकिन्छ। खु ठाउँमा त्यो पछाडि चाहिँ ठ्याक्कै एक महिना चाहिँ सुम्निदा एक महिनासम्म चाहिँ के गरिन्छ त आराम गरिन्छ भन्दैछ है त। अब हेरौँ यो के को बारेमा रहेछ। यन ह्यु भने के हो त, लामो बिदालाई हामी के भन्छौँ त यन ह्यु भन्छौँ है त। यो स्कुलमा दिने बिदालाई हामी यन ह्यु भन्छौँ त भन्दैनौँ नि, हामीले काम गरेको ठाउँमा दिने बिदालाई चाहिँ हामी के भन्छौँ त यन ह्यु भन्छौँ। युविल भने के हो त, यो बिदा हो, यसमा पर्दैन, यो युविलमा पर्छ त यो पर्दैन नि। युविल जम्मा कति दिनको हुन्छ त, एक दिनको मात्रै हुन्छ, यहाँ त एक महिना भनेको छ। मैले तपाईँलाई भनिसकेको छु है युविल र युगाको बारेमा। फ्यङ्गा भने के हो त, बिरामी बिदा, बिरामी बिदाको बारेमा त यहाँ टच काहीँ पनि गरेको छैन। अनि फाङहाक भनेको स्कुलबाट दिने भ्याकेसन बिदालाई चाहिँ हामी के भन्छौँ त फेरि फाङहाक भन्छौँ है त। कुरा बुझ्नुभयो नि, जो स्कुलबाट हामीले लामो बिदा पाउँछौँ त्यसलाई चाहिँ हामी के भन्छौँ भ्याकेसन अथवा फाङहाक भन्छौँ है त। त्यही भएर यसको हाम्रो एन्सर चाहिँ कति नम्बर हुन्छ त, 4 नम्बर हुन्छ है त। अनि यस्तो क्वेसन गर्दाखेरि तपाईँले मुअसे थेयान क्वेसन गर्दाखेरि कसरी गर्ने भने सबै क्वेसनको अथवा त्यो एबिलिटी चाहिँ कस्तो हुन्छ भन्दाखेरि अथवा त्यो सम्भावना चाहिँ कस्तो हुन्छ भने कि सुरुमै त्यसको एन्सरलाई राखिदिएको हुन्छ कि अन्तिममा राखिएको हुन्छ, बिचमा कुरा घुमाउने मात्रै हो। कुरा बुझ्नुभयो नि, कि एन्सर सुरुमा हुन्छ कि लास्टमा हुन्छ। भन्न खोजेको कुरा के हो भन्दाखेरि जस्तै तपाईँलाई तलको कुनै पनि कुरा छान्न लागेको छ भने त्यसको मेन पोइन्ट चाहिँ तपाईँलाई सुरुदेखि स्टार्ट गरिदिन्छ क्या, अनि व्याख्या गर्दै जान्छ, अथवा कहिलेकाहीँ चाहिँ माथि टन्न व्याख्या गरेर त्यसको कन्क्लुजन चाहिँ तल लास्टमा राखिदिएको हुन्छ क्या, त्यसरी पनि छुट्याउनुपर्छ है त। कुरा बुझ्नुभयो नि। अब के भन्दैछ, छेगा सोगी छोजी आना छ, छेगा सोगी छोजी आना छ भनेको के हो त? मेरो यो भित्री पार्ट चाहिँ खासै अथवा मेरो शरीर अथवा मेरो भित्री पार्ट यो पेटतिरको भाग चाहिँ राम्रो नभएर अथवा अलिकति नराम्रो भएको कारणले गर्दाखेरि चाहिँ खम्सारुले फानुन्दे चेक जाँच गरेर हेरेकोले आमी खल्यताको यसुमिदा आम भनेको के हो त? क्यान्सर चाहिँ भएको छ भनेर भन्यो अरे। मोरे भनेको के हो त? पर्सि चाहिँ सुसुरुल फादाया हेस अपरेसन गर्नुपर्ने भएकोले नेइरुन भनेको भोलि चाहिँ आमुगत्तो मक्जी माल्लाको हेसुमिदा केही पनि नखानु भनेर भन्नुभयो भन्दैछ। यसले के भन्यो? छेगा सोगी छोजी आनास भनेको के हो त? मेरो शरीर अथवा मेरो त्यो भित्री भाग चाहिँ त्यो अलिकति ठिक नभएर अथवा त्यसमा चाहिँ के भन्छ यो मेरो भित्र पेटतिरको भागमा चाहिँ अलिकति समस्या आएको कारणले गर्दाखेरि चाहिँ मैले चेक जाँच गरी हेरेँ, खम्सारुले फानुन्दे चेक जाँच गरी हेरेकोले आमी खलेत्ताको हेसुम्निदा क्यान्सर भएको छ भनेर भन्नुभयो अरे। चेक जाँचमा चाहिँ क्यान्सर भएको भनेर पत्ता लाग्यो अरे। मोरे भनेको पर्सि चाहिँ सुसुरु फादाया हेस अपरेसन गर्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ नेरुल आमुगत्तो मग्जीमा लाग्यो हेसुम्दा भोलि चाहिँ केही पनि नखानु भनेर भन्नुभयो भन्दैछ है त। भनेपछि केही पनि नखानु किन भनेर भनेको त यो मान्छेलाई क्यान्सर भएको रहेछ। अनि क्यान्सर भएर यो मान्छे अपरेसन गर्नुपर्ने छ अरे। अनि अपरेसन गर्दाखेरि त अब भुँडीभरि टन्न खाएर अपरेसन गऱ्यो भने त्यही खाएको मात्रै निस्केला नि त फेरि होइन। अलिकति क्लियर र सठिक अपरेसनको लागि चाहिँ हामीले के गर्नु पर्यो त? केही पनि नखाइ बस्नु पर्यो। अब केही पनि नखाइकन बस्नुपर्ने छ भनेको छ है त। अब त्यसले के भन्छ? खुम्सिक भनेको के हो त? व्रत बस्नु अथवा खानेकुरा बार्नुलाई चाहिँ हामी के भन्छौँ त? खुम्सिक भन्छौँ। अब यो ख्वासोक भनेको चाहिँ के हो त? यो तीव्र गति हो ख्वासोक भनेको। अनि फेरि ख्वासिक छ, ख्वासिक भनेको चाहिँ एकदम धेरै खानु, टन्न खानुलाई चाहिँ हामी के भन्छौँ त? ख्वासिक भन्छौँ। शिक्षा भनेको के हो त? फेरि खाना हो, शिक्षा भन्ने खाना हो नि त। भनेपछि यसको एन्सर कति हुने भयो भन्नुहोस् त? यसलाई केही पनि नखानु अरे भनेर भनेपछि आमुगत्तो मग्जीमा लाग्यो यस हो भनेको छ, केही पनि नखानु भनेर भनेको छ भन्दैछ। भनेपछि केही पनि नखानु भनेपछि त खुम्सिक हुनु पऱ्यो नि त। यो मान्छे व्रत बस्नु पऱ्यो कि परेन भन्नुहोस् त? पऱ्यो नि त। त्यही भएर हाम्रो यसको एन्सर कति नम्बर भयो त? 1 नम्बर हुन्छ है त। ल 3 र 4 नम्बर गेस गर्नुहोस् त। सर र कतिको छिटो पढ्न सक्नुहुन्छ? ल गेस गर्नुहोस् कतिको छिटो पढ्न सक्नुहुन्छ, त्यति फाइदा हुन्छ है त तपाईँहरूलाई। ल यसले के भन्दैछ? सौरे भनेको के हो त? सौलमा चाहिँ कोरियाको राजधानीमा यो यस्तो एचवाला से हुनुपर्ने, यो यस्तो खालको भएछ। से खोङमनी सेङ्गिमनिदा भनेको नयाँ पार्क चाहिँ खोलिएको छ भन्न खोजेको। अब यो सेङ्गिमनिदा भनेको देखा पर्नु हो, तर नयाँ पार्क देखा पर्नु छ, देखा परेको छ भनेको नयाँ खोलिएको छ भनेर बुझे हुन्छ। सौरे से खोङमनी सेङ्गिमनिदा भनेको सौलमा चाहिँ नयाँ पार्क खोलिएको छ अरे। खोङमन आने भनेको त्यो पार्कभित्र चाहिँ होसुगा इस्सा छ भनेको ताल होइन, ठुलो ताल भएर फेरो थाल्सु सुनिदा प्लेन पनि सरी यो पानी जहाज पनि चढ्न सकिन्छ अरे। खोङनुल फोल्सु इन्नुन कुरा बुझ्नुभयो नि, खोङनुल फोल्सु इन्नुन भनेको छ। त्यहाँनिर चाहिँ जस्तै अब तपाईँले प्रदर्शनहरू हेर्न सकिने चाहिँ यावे खोङयाङदो भनेको के हो त? खोङयाङजाङदो भनेको यो प्रदर्शन हल, कुरा बुझ्नुभयो नि। तपाईँलाई प्रदर्शन चाहिँ हेर्न सकिने प्रदर्शन हल पनि इसुम्दा रहेको छ अरे। इलियन हुएनुन भनेको के हो त? एक वर्ष पछाडि चाहिँ मिसुलग्वान्दो मान्दुन खेवेकेमनिदा भनेको के हो त? एक वर्ष पछाडि चाहिँ यो चित्रकालय पनि खोल्ने चाहिँ योजना रहेको छ भन्दैछ। कुरा बुझ्नुभयो नि। सौले भनेको चाहिँ के हो त? सौलमा चाहिँ से खोङवनी सेङ्गिमनिदा भनेको के हो त? नयाँ पार्क चाहिँ खोलिएको छ अरे। खोङवन आने भनेको त्यो पार्कभित्र चाहिँ होसुगा इस्सा भनेको ताल भएर चाहिँ फेरुल थाल्सु सुम्निदा यो पानी जहाज पनि चढ्न सकिन्छ अरे। खोङयनुल फोल्सु इन्नुन भन्ने के हो त? विभिन्न प्रदर्शनीहरू अवलोकन गर्ने यावे खोङयनजाङदो भन्ने के हो त? प्रदर्शन हल पनि इसुमिदा भनेको रहेको छ। इन्यन हुएनुन एक वर्ष पछाडि चाहिँ मिसुल ग्वान्दो भनेको चित्रकालय पनि मान्दुल खेवाकेमनिदा भनेको के हो त? बनाउने योजना रहेको छ भन्दैछ है त। भनेपछि यो केसँग सम्बन्धित छ ल हेरौँ है त। चुसो भने के हो त? ठेगाना हो। आने भने के हो त? जानकारी हो। खोङवन भने के हो त? पार्क हो भने खुग्याङ भने के हो त? अवलोकन। भनेपछि यसको हाम्रो एन्सर कति नम्बर हुन्छ गेस गर्नुहोस् त। यसको हाम्रो एन्सर कति नम्बर हुन्छ त? 2 नम्बर। आने हामीलाई जानकारी दिएको हो नि त। के भनेर जानकारी दिँदैछ?
खोङवन भनेको त पार्क मात्रै हो, तर यसले त यहाँनिर नयाँ पार्क खुलिएको छ, त्यहाँनिर यसो त्यसो गर्न सकिन्छ भनेर पार्कको बारेमा हामीलाई पुरै जानकारी दिँदैछ नि त, हो कि भन्नु त? हो, त्यही भएर जानकारीमूलक भएकोले यसको एन्सर कति नम्बर भयो त? 2 नम्बर भयो त। ल 4 नम्बरको अघि भनिसकेको थिएँ मैले, हेर्नु भनेर। छेगा छाजु खानुन सिक्ताङुन भनेको हो त? म चाहिँ प्राय जाने सिक्ताङ चाहिँ खिम्पाप नारा हिम्निदा, खिम्पाप देश भन्ने त्यो सिक्ताङको नाम हो यो। खिम्पाप नारा भनेको चाहिँ त्यो खिम्पाप भनेको के हो भन्दाखेरि चामलको पिठो अथवा त्यो चामलको खाना जस्तै भात जस्तै पकाएर त्यसलाई चाहिँ डल्लो पारेर त्यहाँभित्र विभिन्न परिकारहरू जस्तो हालेर बाहिरबाट चाहिँ सामुद्रिक लेउले त्यसलाई चाहिँ लेप लगाइएको हुन्छ अथवा त्यसलाई बेरिएको हुन्छ, त्यसलाई चाहिँ हामी के भन्छौँ त? खिम्पाप भन्छौँ। खिम्पाप नारा हिम्निदा उसले प्राय जाने रेस्टुरेन्टको नाम चाहिँ के हो त? खिम्पाप नारा हो अरे। खो सिक्ताङ एसन भनेको त्यो रेस्टुरेन्टमा चाहिँ यर खाजी खिम्पाप गुवा भनेको विभिन्न खालका खिम्पापहरू भनेपछि खिम्पाप एउटै मात्रै नहुने रहेछ, विभिन्न खालका हुन्छ अरे। यरकाजी खिम्पाप गुवा रामेनुल फाम्निदा अथवा चाउचाउ पनि बेचिन्छ अरे। छनुल ओनुन छमसिमते भनेको के हो त? म चाहिँ आज दिउँसोको बेलामा चाहिँ चिङ्गुवा खुगोसे खास भनेको के हो त? साथीसँग चाहिँ त्यो ठाउँमा गएर सोगोगी खिम्पाप गुवा भनेको के हो त? गाईको मासुद्वारा बनाइएको खिम्पाप अथवा छाम्ची खिम्पाप भनेको के हो त? छाम्ची भनेको चाहिँ त्यो सामुद्रिक माछालाई चाहिँ स्लाइस गरेर बट्टामा प्याक गरिएको हुन्छ, त्यसलाई चाहिँ हामी के भन्छौँ त? छाम्ची भन्छौँ। अनि छाम्ची खिम्पाप तोनुन भनेको र रामेनुल सिके सुम्निदा चाउचाउ अर्डर गरे अरे। छिङ्गुनुन साथी चाहिँ छाम्ची खिम्पाप गुवा भनेको के हो त? त्यो सामुद्रिक माछाको खिम्पाप र रामेनुल मग्गो भनेको चाउचाउ खाएर छनुन मैले चाहिँ सोगोगी खिम्पापमान मगसुम्निदा भन्दैछ। यो गाईको मासुले बनिएको खिम्पाप मात्र खाएँ भन्दैछ यसले चाहिँ। कुरा बुझ्नुभयो नि? भनेपछि अब यसले के को बारेमा व्याख्या गर्न खोजेको भन्नको लागि हामीले अप्सनमा पनि जानुपर्छ एकचोटि। कुरा बुझ्नुभयो नि? यो मान्छेले के को बारेमा व्याख्या गर्दैछ माथि, त्यो मजाले बुझ्नुहोस् है। यो मान्छेले व्याख्या गर्न खोजेको, उसले पोइन्ट लिन खोजेको कुरा के हो हेर्नु है। छेगा छाजु खानुन सिक्ताङुन खिम्पाप नारायण भन्दैछ। म प्राय जाने रेस्टुरेन्टको नाम चाहिँ के हो त? खिम्पाप हो। अब यो मान्छेले रेस्टुरेन्टको बारेमा कुरा ल्याउँदैछ है सुरुमै, कुरा बुझ्नुभयो नि? रेस्टुरेन्टको बारेमा फर्स्ट पोइन्ट यसको यो खिम्पाप नारा भनेर भनिन्छ अरे। खो सिक्ताङ त्यो रेस्टुरेन्टमा चाहिँ यर खाजी खिम्पाप वा विभिन्न प्रकारका खिम्पाप र राम्यनुल फाम्निदा चाउचाउ पनि बेचिन्छ अरे। भनेपछि के के को चाहिँ प्रकार हुने रहेछ त्यहाँनिर? यो खिम्पापको चाहिँ विभिन्न प्रकारहरू बेचिन्छ अरे त्यहाँनिर। छनुन ओनो छमसिमते म चाहिँ आज दिउँसोको बेलामा चाहिँ छिङ्गुवा खोकोसे खास साथीसँग त्यो ठाउँमा गएर सोगोगी खिम्पाप गयो भने के हो त? गाईको मासुको खिम्पाप र छाम्ची खिम्पाप भने के हो त? यो त्यही सामुद्रिक माछाको खिम्पाप चाहिँ तोनुन फेरि रामेनुल सिक सुम्निदा र अथवा फेरि रामेन अर्डर गरे। छिङ्गुनुन साथीले चाहिँ छाम्ची खिम्पाप गुवा रामेनुल मग्गो भने के हो त? साथीले चाहिँ छाम्ची खिम्पाप र रामेन खाएर छौनुन भनेको मैले चाहिँ सोगोगी खिम्पापमान मगसुम्निदा मैले चाहिँ सोगोगीको खिम्पाप मात्र खाएँ भन्दैछ है त। अब के को बारेमा टच गर्न खोजेको एकचोटि हेर्नु है। सिक्ताङवी छोङ्न्यु भनेको छ, रेस्टुरेन्टको प्रकार भनेको छ। रेस्टुरेन्टको प्रकार, रेस्टुरेन्ट चाहिँ यो खालको हुन्छ त्यो खालको हुन्छ भनेर भनेको छ र छैन नि, त्यो कुरै सक्यो। सिक्ताङवी इरुम, सिक्ताङको इरुमको बारेमा व्याख्या गरेको छ र इरुम त यहीँ टुङ्गियो नि, यहाँ टुङ्गिएर त बाँकी त अरू नै कुरा आएको छ, त्यही भएर यो पनि भन्न मिलेन। खिम्पाप उइ छेर्यो, खिम्पापको लागि आवश्यक पर्ने सामग्रीहरू, खिम्पाप बनाउनलाई के के सामग्री चाहिन्छ भन्ने बारेमा चाहिँ यहाँ व्याख्या गरेको छ अरे, त्यो पनि हो त होइन। खिम्पाप हुई छोङ्न्यु, खिम्पापको प्रकार। अब हेर्दा यहाँनिर के भनेको छ, यर खाजी भनेको छ नि, यर खाजी आउने बित्तिकै यो सिधै के भयो त छोङ्न्युमा गइहाल्यो। प्रकार किन भन्दाखेरि यर खाजी खिम्पाप गुवा भनेको छ नि त, विभिन्न खालका खिम्पापहरू चाहिँ त्यहाँनिर मैले पाउन सकिन्छ र त्यही अनुसार मैले अर्डर गरेँ भनेको छ नि त, हो कि भन्नुहोस् त। त्यही भएर हाम्रो एन्सर कति नम्बर भयो त? 4 नम्बर भयो एन्सर। ल 4 नम्बर, 5 र 6 नम्बरको एक मुष्ट गेस गर्नुहोस् त। ल 5 नम्बर र 6 नम्बरको सर गेस गरिहाल्नुहोस् कति नम्बर हुन्छ। सकेसम्म एन्सर दिने कोसिस गरेको एकदमै राम्रो हो।
गेस गर्नुहोस् है, तपाईँलाई गेस गर्नको लागि मैले केही समय निर्धारण गरिदिन्छु। ल 5 नम्बर के भन्दैछ, छनुन खागोरुल मान्दुनुन खोङजाङेस इरुल हाम्निदा। म चाहिँ फर्निचर बनाउने कम्पनीमा काम गर्छु। सेक्साङदो मान्दुलगो किताब राख्ने टेबल पनि बनाएर उच्चाङदो मान्दुङनिदा यो कपडा राख्ने दराजहरू पनि बनाउँछु म। छौमेनुन भनेको पहिला पटक चाहिँ इरी अरबजीमान काम चाहिँ गाह्रो भए तापनि छिगुमुन खेन्छन सुम्निदा अहिले चाहिँ के छ त ठिकै छ। छिगुमुन अहिले चाहिँ छेक्साङग्वा भनेको के हो त किताब राख्ने टेबल अथवा ओच्चाङुल येप्पुगे छाल मान्दुल सुम्निदा। र म चाहिँ अहिले किताब राख्ने टेबल र त्यो दराजहरू चाहिँ एकदम राम्रो तरिकाले बनाउन सक्छु भन्दैछ। छे मान्दुन मैले बनाएका अथवा निर्माण गरेका खागुन फर्निचरहरू चाहिँ फेक्वाजमेस फाल्गो सुम्निदा डिपार्टमेन्ट स्टोरहरूमा चाहिँ के भइरहेको छ त बेचिरहेका छौँ भन्दैछ यसले। कुरा बुझ्नुभयो नि? भनेपछि प्यासेज सजिलो छ। छौनुन खागुरुल मान्दुन खोङजाङे सैरुल हाम्निदा म चाहिँ अहिले फर्निचर बनाउने कम्पनीमा काम गर्छु। छेक्साङदो मान्दुलको किताब राख्ने टेबल पनि बनाएर ओच्चाङदो मान्दुमनिदा भनेको दराजहरू पनि बनाउँछु। छौमेनुन पहिला पटक चाहिँ इरी अरेप्चीमान काम गाह्रो भए तापनि छौमेनुन सरी चिगुमुन कैन्सान सुम्निदा अहिले चाहिँ ठिक छ। चिगुमुन अहिले चाहिँ छेक्साङवा ओच्चाङो लेप्पुगे छाल मान्दुल सुम्निदा अहिले चाहिँ म दुवै कुराहरू मजाले बनाउन सक्छु भन्दैछ। छे मान्दुन खागुनुन अहिले मैले बनाउने फर्निचरहरू चाहिँ फेक्वाजमेस फाल्गो सुम्निदा डिपार्टमेन्ट स्टोरमा चाहिँ बेचिरहेको छ भन्दैछ है त। भनेपछि यसको एन्सर हाम्रो कति नम्बर हुन्छ होला गेस गर्नुहोस् त। 1 नम्बरमा मुयक भनेको छ, मुयक भनेको व्यापार भयो। 2 नम्बरमा खागुजम भनेको छ, फर्निचर स्टोरलाई हामी खागुजम भन्छौँ। चिगप भनेको छ 3 नम्बरमा पेसा भयो। फेक्वाजम भनेको हो त डिपार्टमेन्ट स्टोर। भनेपछि यसको एन्सर हाम्रो कति नम्बर हुन्छ होला त? एन्सर चाहिँ कति भयो त? 3 नम्बर चिगप। आफ्नो पेसाको बारेमा कुरा गर्दैछ नि त यसले। मुयक भनेको त व्यापार हो, व्यापारको कुरा गर्दाखेरि त किनबेचको कुरा म्याक्सिमम हुनुपर्छ, किनबेचको कुरै भएको छैन, बेचिन्छ मात्रै भनेको छ। खागुजम फर्निचर पसलमा काम मात्रै गर्छु भनेको छ यसले। फर्निचर यस्तो हुनुपर्छ है, कुनै पनि टपिक छुवाउने हो भने त्यो टपिकको बारेमा विस्तृत चर्चा गरेको हुनुपर्छ माथि। भनेको अब यहाँ छिगप भनेको छ पेसा, अब यसको पेसा चाहिँ फर्निचर हो, म पहिला नराम्रो बनाउँथेँ अहिले राम्रो बनाउँछु भन्दै यसले विस्तृत भन्दैछ नि त होइन। फेक्वाजम भनेको चाहिँ डिपार्टमेन्ट स्टोर। भनेपछि हाम्रो एन्सर कति नम्बर भयो त? 3 नम्बर भयो। ल 6 नम्बरको अघि हेर्नु भनेको थिएँ मैले। उरी होइसा सनुन भनेको के हो त? हाम्रो कम्पनीमा चाहिँ छादोङछा फुफुमुल मान्दुमनिदा गाडीको पार्ट्सहरू बनाइन्छ। फुफुम भनेको के हो त? पार्ट्स होइन, विभिन्न त्यसका भागहरूको निर्माण गरिन्छ। छागपुन भनेको काम चाहिँ आचिम आहोप्सी सिजाकाको बिहान 9 बजी सुरु गरेर थासत से ठेगुनामिदा 5 बजी चाहिँ हामी कामबाट छुट्छौँ अथवा हाम्रो छुट्टी हुन्छ। सुमारेनुन सुइको हामी सप्ताहन्तमा चाहिँ आराम गर्छौँ अरे, भनेको शनिबार आइतबार चाहिँ आराम गर्छौँ अरे। फापुमेन व्यस्त भयो भने चाहिँ यन्जाङ खुम्मु आएको भनेको थप काम गरेर हिउल खुन्मुदो हाम्निदा बिदाहरूमा पनि हामी काम गर्छौँ भन्दैछ यसले। कुरा बुझ्नुभयो नि? उरी होइसानुन होइसा एसा भनेको के हो त? हाम्रो कम्पनीमा चाहिँ छादुङछा फुमुल मान्दुमिदा भनेको के हो त? यो गाडीको पार्ट पूर्जाहरू बनाइन्छ अरे। छागपुन काम चाहिँ आचिम आहोप्सी सिजाका हो भनेको बिहान 9 बजी सुरु गरेर थासत से थोइगो हामीदा 5 बजी चाहिँ हामी कामबाट छुट्छौँ। सुमारेनुन सुइगो सप्ताहन्तमा चाहिँ आराम गरेर फापुमेन भनेको व्यस्त भयो भने चाहिँ यन्जाङ खुन्मु हागो भनेको के हो त? थप काम गरेर हिउल खुन्मुदो हामीले भनेको बिदाहरूमा पनि हामी काम गरिन्छ भन्दैछ है त। भनेपछि के को बारेमा रहेछ हेरौँ है त। छिगप भने के हो त? पेसा। छुमाल भनेको सप्ताहन्त। हिउल भनेको के हो त? बिदा भयो। खुन्मु भनेको के हो त? काम। भनेपछि यसले के को बारेमा व्याख्या गर्दैछ भन्नु त? हामी यति बजी काममा जान्छौँ, यति बजी छुट्छौँ, हामी व्यस्त भयो भने यो गर्छौँ, खाली भयो भने आराम गर्छौँ भन्दै भनिरहेको छ नि। त्यो भएपछि हाम्रो एन्सर सिधै कति नम्बर भयो त? 4 नम्बर खुन्मु कामको बारेमा कुरा गरेको हो नि त। हामी कम्पनीमा यो बनाउँछौँ, हामी यति बजे काममा जान्छौँ, यति बजे कामबाट छुट्छौँ, अनि यो बेला चाहिँ हामी थप काम गर्छौँ भन्दै भनेको छ नि त। त्यही भएर हाम्रो एन्सर कति नम्बर भयो त? 4 नम्बर हुन्छ है त। ल 7 र 8 नम्बर एकैचोटि गेस गर्नुहोस् त, सजिलो छ।
सर गेस गर्नुहोस्, अलिकति लामो छ, थोरै लामो प्यासेज भएर केही हुँदैन, आत्तिनु भएन। ल के भन्दैछ एक नम्बरमा सर भनिदिइहाल्छु। हाङ्गुक सारामदुरुन भन्ने के हो त? कोरियन मान्छेहरू चाहिँ उम्न्यक इरुवल इरिरे भन्ने के हो त? यो कोरियन पात्र अनुसार चाहिँ 1 महिना 1 गते चाहिँ सेहेगा सिजाक्दैन गसुल भन्ने छुखा हाम्निदा यो नयाँ सूर्यको जुन के भन्छ नयाँ सूर्य चाहिँ उदाउँछ त्यो कुरालाई चाहिँ उनीहरू बधाई आदान प्रदान गर्छन् अरे। इनाल भनेको यो दिनमा चाहिँ आछिमे बिहान सोसाङ्के छारेरुल छिनेको भन्ने के हो त? यो बितेर गएका पुर्खाहरूलाई चाहिँ ढोक गरेर अरुण दुल्के सेबे हाको भन्ने के हो त? आफूभन्दा ठुलो व्यक्तिहरूलाई चाहिँ ढोक गरेर खाजुक दुरी हाम्के भन्ने के हो त? परिवारहरू चाहिँ सँगै तक्कुकुल मक्सुम्दा भन्ने के हो त? चामलको पिठोद्वारा बनाइएको कुरालाई चाहिँ के भन्छ त? तक्कुक भनिन्छ। अथवा चामलको पिठो भन्दा पनि त्यो चामलको भातको डल्ला डल्ला बनाएर बनाइएको खानेकुरा हुन्छ, त्यसलाई चाहिँ के भन्छ त? तक्कुक भन्छ। तक्कुकुल मक्सुम्दा तक्कुक खान्छ अरे। कुरा बुझ्नुभयो नि? हाङ्गुक सारामदुन कोरियन मान्छेहरू चाहिँ उम्न्यक इरुवल इरिरे भन्ने के हो त? कोरियन पात्र अनुसार चाहिँ 1 महिना 1 गते चाहिँ सेहेगा सिजाक्दैन भन्ने के हो त? नयाँ सूर्य चाहिँ उदाउने कुरालाई चाहिँ सेहेगा सिजाक्दैन भन्ने के हो? नयाँ सूर्य उदाउने कुरालाई चाहिँ छुक्खा हाम्निदा बधाई दिएर आदान प्रदान गर्छन् अरे। इनाल भनेको यो दिन चाहिँ आछिमे बिहान सोसाङ्के छारेरुल छिनेको के हो भने सोसाङ्के छारेरुल छिनेको भनेको के हो त? बितेर गएका पितृहरूलाई चाहिँ पितृ पूजा गरेर अरुण दुर्गे सेबे हागो आफूभन्दा ठुलो व्यक्तिहरूलाई चाहिँ ढोक गरेर काजुक दुरी हाम्के भनेको परिवारहरूसँग सँगै तक्कुकुल मक्सुम्दा तक्कुक खाइन्छ भन्दैछ है त। कुरा बुझ्नुभयो नि? अब यसको एन्सर कति नम्बर हुन्छ? यो हाङ्गुक लेख्न खोजेको आङ्गुक भएछ यहाँनिर। हाङ्गुक येजल भनेको के हो त? कोरियन शिष्टाचारलाई हामी के भन्छौँ त? हाङ्गुक येजल भन्छौँ। हाङ्गुक म्याङजल भनेको के हो त? कोरियन चाडपर्व भयो। हाङ्गुक थाल्यक भनेको के हो त? कोरियन क्यालेन्डर भयो। हाङ्गुक उम्सिक भनेको चाहिँ कोरियन खाना भयो। भनेपछि यसले के को बारेमा कुरा गर्दैछ त? हाङ्गुक म्याङजल, यो पनि म्याङजलै हो नि त। नयाँ वर्ष सरी त्यो नयाँ सूर्य उदाएको कुरालाई चाहिँ उनीहरूले पितृहरूलाई पूजा गरेर चाहिँ अलिकति आदान प्रदान गरेर तकुकहरू खान्छ भनेको छ नि त। त्यो पनि एउटा म्याङजल चाडपर्व हो कि होइन भन्नुहोस् त? चाडपर्व हो नि त। हो, त्यही भएर यसको एन्सर कति नम्बर भयो त? 2 नम्बर भयो है त। ल 8 नम्बर के भनेछ? खिम्ची चिगे मान्दिनुन पपुल आल्य दुरिमिदा भन्दैछ। यसले के सिकाइदिन्छ अरे? खिम्ची चिगे बनाउने कुरा चाहिँ म तपाईँलाई सिकाइदिन्छु भन्दैछ। अब यो प्यासेज तपाईँले नपढी पनि बुझ्नुहुन्छ है। खिम्ची चिगे मान्दुन पपुल आल्य दुरिमिदा, म खिम्ची चिगे बनाउने तरिका सिकाइदिन्छु भन्दैछ। अब यहाँ तल सबै यसले खिम्ची चिगे बनाउने नै सिकाइदिएको हुनुपर्छ सबै। भनेपछि यो प्यासेज के को बारेमा हुनु पर्यो त? खिम्ची कसरी बनाउने भन्ने प्यासेज हुनु पर्यो नि त। यसरी सुरुमा एन्सर पनि हुन्छ कसै कसैको भन्न खोजेको मैले। अब खिम्ची चिगे मान्दुन पपुल आल्य त्रिमिदा भन्दैछ नि त। खिम्ची चिगे बनाउने तरिका चाहिँ म सिकाइदिन्छु भन्दैछ। त्यही भएर यसको एन्सरै सिधै के हुन्छ त? खिम्ची कसरी बनाउने भन्ने हो। अब आजु खान्दाने हो भन्दैछ, एकदम सजिलो र सरल छ भन्दैछ। छेडेन भनेको त्यो खिम्ची बनाउने सामग्रीको रूपमा चाहिँ खिम्चिवा भनेको यो चाइनिज बन्दा कोपी र थोइजी खोगीमा निसुमेन भनेको के हो त? यो सुँगुरको मासु मात्र भयो भने थयो भन्दैछ, हुन्छ भन्दैछ। खिम्ची भनेको चाइनिज बन्दाको अचार हो नि त होइन हो। अनि मन्जा पहिला थोइजी खोगीरुल फोगुसे सुँगुरको मासुलाई चाहिँ भुट्नुहोस् भन्दैछ। खोगिया इकुमेन भनेको के हो त? त्यसलाई अलिकति भुटिसके पछाडि चाहिँ खिम्सीरुल नअस भन्ने के हो त? खिम्चीलाई राखेर खाच्ची चोकुम थ फोगुसे हो, अलिकति थोरै अझै त्यसलाई के गर्नुहोस् त? भुट्नुहोस् भन्दैछ। कुरा बुझ्नुभयो नि? अझै त्यसलाई थोरै भुट्नुहोस् भन्दैछ। खु हुए त्यो पछाडि चाहिँ मोरुल फुत्गो भनेको पानीलाई राखेर कुरिमेन थोयो उमाल्यो भने चाहिँ हुन्छ भन्दैछ। थोइजी खोगी थेसिन भनेको थोइजी खेको सट्टामा चाहिँ छामसिना भनेको त्यो साग अथवा सोसिजिरुल भनेको ससेजहरूलाई चाहिँ नदो मासी सय भनेको राख्यो भने पनि स्वाद चाहिँ आउँछ भन्दैछ यसले। कुरा बुझ्नुभयो नि? त्यसको सट्टामा चाहिँ के छ त? यो ससेज अथवा सागहरूलाई राख्यो भने पनि अथवा चम्सुरहरूलाई राखेर बनायो भने पनि हुन्छ भन्दैछ है त। कुरा बुझ्नुभयो नि? मैले अघि नै भनिसकेको छु। अब यहाँ माथि भनेको छ खिम्ची चिगे मान्दुन पपुल आल्य थुरिम्निदा भन्दैछ, सिकाइदिन्छु भन्दैछ। सिकाउने बित्तिकै यो के हो त? खिम्ची कसरी बनाउने भन्ने तरिका हो। कुरा बुझ्नुभयो नि? खिम्ची कसरी बनाउने भन्ने तरिका हो। त्यही भएर हामीले एन्सर त्यसरी सुरुमै पत्ता लगाउनुपर्छ। अब आजु खानदान एकदम सरल छ भन्दैछ। छेरेनुन भनेको के हो त? त्यसको सामग्रीको रूपमा चाहिँ खिम्ची वा थोइजी खोगीमा इस्सुमेन थोयो भन्दैछ। खिम्ची र यो सुँगुरको मासु भयो भने चाहिँ हुन्छ भन्दैछ। मन्जा थोइजी खोगीहरू फोगुस्यो, पहिला सुँगुरको मासुलाई फुट्नुहोस्। खोगीगा इगुमेन भनेको त्यो हल्का सुँगुरको मासु चाहिँ हल्का गल्दै गयो अथवा पाक्दै गयो भने चाहिँ खिम्चीहरू नहोस्, खिम्चीलाई राखेर खाची छोगुम त फोगुस्यो, सँगै अलिकति फेरि भुट्नुहोस्। खुवे मुरुल फुटको कुरिमेन थोयो, त्योभन्दा पछाडि चाहिँ पानीलाई राखेर उमाल्यो भने हुन्छ। थोइजी खोगी थेसिन सट्टामा चाहिँ छाम्सिना सोसिजिरुल भनेको यो साग, चम्सुरको सागहरू अथवा कुनै साग अथवा सोसिजिरुल भनेको सक्स, त्यो ससेसहरू चाहिँ नअदो मासी छ राख्यो भने पनि स्वाद आउँछ भन्दैछ है त। भनेपछि मैले अघि भनेको छु के को बारेमा, पकाउने कलाको बारेमा हो। एक नम्बर के छ, यौरीपप भनेको पकाउने तरिका कला भयो। किम्ची छेरे भनेको किम्चीको सामग्रीहरू भयो। सायङपप प्रयोग गर्ने तरिका भयो। फोग्योङपप त्यसलाई लिने अथवा खाने तरिका भयो। भनेपछि यसको एन्सर हाम्रो कति नम्बर भयो त? सिधै 1 नम्बर यौरीपप। ल ओके, 9 नम्बरको गेस गर्नुहोस् त। ल यसको एन्सर गेस गर्नुहोस् त कति नम्बर हुन्छ होला। के भनेको छ, थारुन नाराय भनेको के हो त? अरू देशमा चाहिँ सोफोरुल फोनेरेमन भनेको यो पार्सल पठाउने हो भने चाहिँ फिरोहान चङबोरुल छाल सय हामीले आवश्यक जानकारीहरू चाहिँ एकदम मजाले लेख्नुपर्छ अरे। फोनेनुन सारामगुवा भनेको के हो त? पठाउने मान्छे अथवा फात्नुन सारामुई सुसो एरुम छनुवा बनुरुल सयाहागो भनेको फोनेनुन सारामगुवा भनेको पठाउने व्यक्तिको अथवा फात्नुन सारामुई प्राप्त गर्ने व्यक्तिको चाहिँ ठेगाना, नाम, फोन नम्बरलाई लेखेर अत्तन मुलगनुल फोनेनुन्जी भनेको कस्तो सामान पठाउने हो, अल्माचारी मुलगन इन्जिदो सुम्निदा भनेको कति छ त्यो सामग्री त्यो पनि लेख्नुपर्छ अरे। खुरन्दे तर थोङजनिना ओमसिक छरम भन्ने के हो त? तर त्यस्ता सिक्का अथवा धातुजन्य कुराहरू साथै खानेकुरा जस्ता चाहिँ फोनेल्सो अप्नुन गत्तो भनेको पठाउन सकिने नसकिने कुरा पनि फोनेल्सो अप्नुन गत्तो भनेको पठाउन नसकिने कुरा इत्की तेमुने भनेको भएको अथवा नभएको छाल वागिने हामीले राम्रै चेक गर्नुपर्छ भन्दैछ। कुरा बुझ्नुभयो नि? यसले के भन्यो भन्दाखेरि थारुन नाराय अरू देशमा चाहिँ सोफोरुल फोनेरेमन पार्सल पठाउने हो भने फिरिहान छङबोरुल छाल सय हामीले आवश्यक जानकारीहरू एकदम मजाले लेख्नुपर्छ अरे। फोनेनुन सारामगुवा पठाउने मान्छे अथवा फात्नुन सारामै प्राप्त गर्ने व्यक्तिको चाहिँ नाम, ठेगाना, फोन नम्बर चाहिँ सय आगो लेखेर अत्तन मुलगनुन फोनेनुन्जी कस्तो सामानहरू पठाउने हो, अल्माचारी मुलगन इन्जिदो भनेको कति छ त्यो सामान सुम्निदा लेख्नुपर्छ। कुरन्दे तर थोङजनिना सिक्का धातु लगायत उम्सिक चरम खानेकुरा जस्ता फोनेल्सु अप्नुन गत्तो इत्किते मुने छाल वागिने हामीले हो पठाउन नसकिने कुरा पनि भएको कारणले गर्दाखेरि चाहिँ त्यो राम्ररी चेक जाँच गर्नुपर्छ भन्दैछ है त। यसले कुरा बुझ्नुभयो नि। अब एन्सर कति नम्बर हुन्छ हेरौँ है त। फ्यान्जिरुल फुचिनुन फानपप चिठी पठाउने तरिका, उछेगुकुल छाजुन फामपप भनेको यो हुला कार्यालयलाई खोज्ने तरिका, सोफोरुल फोनेलते छुई साङ भनेको हो त पार्सल पठाउने बेलामा यो होसियारी हुनुपर्ने कुराहरू अथवा ध्यान दिनुपर्ने कुराहरू, अनि थुङ्गेरुल सिन्सङ हाल्ते छुई साङाङ भने के हो त यो के भन्छ निवेदन दर्ता गर्दाखेरि चाहिँ ध्यान दिनुपर्ने कुराहरू। कुरा बुझ्नुभयो नि? निवेदन दर्ता अथवा दर्ता आवेदन गर्दाखेरि चाहिँ ध्यान दिनुपर्ने कुराहरू भनेको छ। भनेपछि यसको एन्सर हाम्रो कति नम्बर भयो त? 3 नम्बर भयो। सोफोरुल फोनेलते छुई साङाङ भने के हो त? पार्सल पठाउँदाखेरि चाहिँ हामीले ध्यान दिनुपर्ने कुराहरू, अपनाउनु पर्ने कुराहरू है त। कुरा बुझ्नुभयो नि? त्यही भएर एन्सर चाहिँ हाम्रो 3 नम्बर भयो। ल अब 10 र 11 को अलि 11 को अप्सन आएन। ओके ल 10 नम्बरको सर पढ्नु त अनि 11 को पनि प्यासेज पढ्नु।
सर पढ्नुहोस् एकचोटि, मैले पढ्ने टाइम पनि दिएको हुन्छु। पढिसक्नु भयो होला। यसले के भन्दैछ भन्दाखेरि सम्बाङ छागपुल सिजाकागी छने भने के त, त्यो सम्बाङ भनेको चाहिँ फलामलाई विभिन्न आकारहरू दिने मेसिनलाई चाहिँ के भन्छौँ त हामी सम्बाङ छागप भन्छौँ। फलामलाई विभिन्न आकारहरू दिने अथवा आकार अनुसार फलामहरूलाई चाहिँ तोडमोड गर्नेलाई चाहिँ हामीले सम्बाङ छागप भन्यो होइन। सम्बाङ छागपुल सिजाकागी छने भने के हो त, यो फलामहरूलाई विभिन्न आकार दिने काम चाहिँ सुरु गर्नुभन्दा अगाडि चाहिँ इल्जन सिगान भनेको केही समयको लागि चाहिँ खिगेरुल खोङवेजन सिकिएछ भने के हो त, मेसिनलाई एकछिनको लागि चाहिँ ठ्याक्कै निष्क्रिय गरेर अथवा त्यसलाई रोके जस्तो गरेर चाहिँ फुफुमुई भनेको विभिन्न पार्ट्सहरूको चाहिँ मुल्लिम साङथेरू भनेको समस्या भएको अथवा नभएको अवस्थालाई चाहिँ वागिने हामीले चेक जाँच गर्नुपर्छ। खुरीको अनि यनमा छागपुल हाल्थे, कुरा बुझ्नुभयो नि, यनमा छागपुल हाल्थे भने के हो त, त्यो ग्राइन्डरको काम गर्दाखेरि चाहिँ छाङ्गाबुल फतको पन्जालाई खोलेर खिगेरुल 600 कुरो भनेको मेसिनलाई चाहिँ बिस्तारै होइजन सिकिमेन्छ घुमाउँदै मेन्सोनुरो छागा फे हामीले खाली हातले काम गर्नुपर्छ भन्दैछ है त। भनेपछि यसको एन्सर कति नम्बर हुने रहेछ गेस गर्नुहोस् त, कति नम्बर हुन्छ यसको एन्सर गेस गर्नुहोस् त ल, आफै पढ्नुहोस् त एकचोटि। ल अहिले म भन्दैछु सनबाङ छागपुल सिजाकागी छनिनुन भने के हो त, फलामलाई आकार दिने कामहरू चाहिँ सुरु गर्नुभन्दा अगाडि चाहिँ इल्जन सिगान केही समय चाहिँ खिगेरुल खोङ्वेजन भने के हो त, मेसिनलाई चाहिँ एकछिन निष्क्रिय गरेर खोङ्वेजन सिकिमेन छ भने सिकिया छ भने के हो त, मेसिनलाई चाहिँ एकछिन निष्क्रिय गरेर अथवा त्यसलाई उत्पादनमूलक नबनाएर फुफुमुई भनेको के हो त, त्यो सबै पार्ट्सहरूको चाहिँ मूल्यम साङतेरू भनेको त्यसको समस्या भएको नभएको अवस्थालाई चाहिँ वागिने हामीले चेक जाँच गर्नुपर्छ। खुरीको अनि यनमा छागप हाल्थे भनेको के हो त, यो ग्राइन्डरको काम गर्दाखेरि चाहिँ छाङ्गाबुल फतको पन्जा खोलेर खिगेरुल 600 कुरो भनेको के हो त, नर्मली मेसिनलाई घुमाएर चाहिँ वैजन सिकिमेन चाहिँ घुमाएर मेनसोनुरो छागपे हामीलाई खाली हातले के गर्नु पर्यो त, काम गर्नुपर्छ भन्दैछ है त। कुरा बुझ्नुभयो नि। अब यसको एन्सर कति नम्बर हुन्छ होला गेस गर्नुहोस् त, तपाईँले एन्सर त गेस गरिसक्नु भएको छ पक्कै पनि। यसको एन्सर कति नम्बर भयो त? ल हेर्नु है, छागपचाङ फोकचाङ खिउजे भनेको छ, कार्यस्थलको कपडाको नियम भनेको छ। खिउजे भनेको पनि के हो त, नियम हो, कार्यस्थलको कपडाको नियम भनेको छ। अनि आन्जनान खिगे सायङपप भनेको के हो त, सुरक्षित तरिकाले मेसिन चाहिँ सञ्चालन गर्ने तरिका भनेको छ। आन्जनान खिगे सायङपप भनेको छ, यो के भन्छ सुरक्षित तरिकाले मेसिन प्रयोग गर्ने तरिका। खोजाङनान खिगे सुरिपप भनेको छ, यहाँनिर बिग्रिएका मेसिनहरूको चाहिँ मर्मत गर्ने कुरा भनेको छ। अनि सागो सी थेचङ फामपप भनेको छ, यसले चाहिँ दुर्घटना हुँदा चाहिँ प्रतिक्रिया दिने तरिका भनेको छ। यसले चाहिँ कुरा बुझ्नुभयो भने दुर्घटना भयो भने चाहिँ दुर्घटना हुँदा कसरी हामीले प्रतिक्रिया दिने भन्ने कुरा भनेर चाहिँ यसले भनेको छ है त। भनेपछि यसको हाम्रो एन्सर कति नम्बर भयो त, आन्जनान खिगे सायुङपप, सुरक्षित तरिकाले मेसिन चलाउने तरिका हो कि भन्नुहोस् त। कसरी चलाउनु पर्यो, मेसिन सुरु गर्नुभन्दा अगाडि चाहिँ पहिला चेक गर्नु पर्यो कतै बिग्रियो छ कि छैन भनेर। अनि यो ग्राइन्डरको काम गर्दा चाहिँ पन्जा खोल्नु पर्यो भने पन्जा बेरिन पनि सक्छ त्यहाँनिर होइन। त्यही भएर चाहिँ यसको एन्सर कति भयो त, 2 नम्बर भयो त। ल 12 को पनि अप्सन आउँछ आउँदैन। ल 12 को पनि पढ्दै गर्नु होला। मन्ज सोन्जाबिए भने के हो त, पहिला चाहिँ हातले समाउने ठाउँमा इन्नुन रहेको आन्जन स्विच रुल भने के हो त, सुरक्षित स्विचलाई चाहिँ नुरुसेउ थिच्नुहोस् खुरीको। अनि यी छनवन स्विच रुल भने के हो त, यो विद्युतीय स्विचलाई चाहिँ नुरुमेन थिच्यो भने चाहिँ खिगेगा छाक्दोङ हागी भनेको के हो त मेसिन सञ्चालन चाहिँ सिजाके हो, सुरु हुन्छ भन्दैछ। खिगेगा मेसिन चाहिँ छाक्दोङ हागी भनेको यो सुरु भइसके पछाडि छाक्दोङ हागी सिजाक थोइमेन भनेको मेसिन सञ्चालन चाहिँ सुरु भयो भने सोन्जाबिरुल we आरे भनेको के हो त त्यो हातले समाउने ठाउँलाई चाहिँ तलमाथि उम्जिग्यास भनेको के हो त त्यसलाई हल्लाएर त्यो अथवा त्यसको दिशा परिवर्तन गरेर मोक्जेरुल छारुमेन थैम्निदा काठलाई चाहिँ काट्यो भने हुन्छ भन्दैछ यसले। कुरा बुझ्नुभयो नि। मन्ज सोन्जाबिए भनेको पहिला चाहिँ हातले समाउने ठाउँमा चाहिँ इन्नुन आन्जन स्विच रुल रहेको सुरक्षित स्विचलाई चाहिँ नुर्सेयो थिच्नुहोस् खुरिगो। अनि यी छनमल स्विच रुल भनेको के हो त यो विद्युतीय स्विचलाई चाहिँ नुरुमेन भनेको थिच्यो भने खिगेगा छाक्दोङ आगी सिजाके हो मेसिन सञ्चालन हुन्छ। खिगेगा छाक्दोङ आगी सिजाक थोइमेन भनेको के हो त मेसिन सञ्चालन सुरु भयो भने चाहिँ सोन्जाबिरुल भनेको त्यो हातले समाउने जो डन्डी हुन्छ हो त्यो सोन्जाबिरुल चाहिँ we आरे उम्जिग्यास भने के हो त तलमाथि त्यसलाई हल्लाएर चाहिँ मोक्जेरुल छारुमेन दोयो भनेको काठलाई काट्यो भने चाहिँ हुन्छ भन्दैछ है त। अब यो के रहेछ हेरौँ है त। खिगेरुल छोङ्सो हानुन फाङपप भनेको के हो त मेसिन सफा गर्ने कुरा भनेको छ एक नम्बरमा। दुई नम्बरमा खिगेरुल सायुङ हानुन फाङपप भनेको छ मेसिनलाई प्रयोग गर्ने तरिका भनेको छ। तिन नम्बरमा खिगेरुल ख्वाल्ली हानुन फाङपप भनेको छ मेसिनको रेखदेख गर्ने तरिका भनेको छ। चार नम्बरमा चाहिँ खिगेरुल सुरी हानुन फाङपप भनेको छ मेसिनलाई मर्मत गर्ने कुरा भनेको छ। भनेपछि यसको हाम्रो एन्सर कति नम्बर भयो त दुई नम्बर भयो नि, खिगेरुल सायुङ हानुन फाङपप। खिगेलाई कसरी सायुङ गर्ने त पहिला चाहिँ त्यो स्विचहरू नुरुदा गर्ने होइन, अनि त्यो ह्यान्डललाई तलमाथि गर्ने हो। त्यसरी चाहिँ हामीले मेसिनलाई सुरु गर्दा चाहिँ कसरी सुरु गर्ने भन्ने तरिकाको बारेमा है त यो। ल 12 नम्बर, 12 नम्बरमा के छ खाक नारानुन भनेको के हो त प्रत्येक देशको चाहिँ स्विप गुवा भनेको के हो त निर्यात अथवा स्विप भनेको के हो त आयात अथवा सुसुरुल थोङ्गे भनेको के हो त निर्यात चाहिँ सरो भनेको एक आपसमा फिरियोहान मूलगनुल भनेको के हो त आवश्यक परेको सामग्रीहरू चाहिँ सागो फाम्निदा किनेर के गरिन्छ अरे त बेच्ने गरिन्छ भन्दैछ यसले। कुरा बुझ्नुभयो नि। यो प्रत्येक देशहरूमा चाहिँ कुरा बुझ्नुभयो नि, प्रत्येक यो देशहरूमा चाहिँ खाक नारानुन भनेको के हो त प्रत्येक देशहरूमा चाहिँ स्विप गुवा भनेको के हो त आयात अथवा सुछुरुन थोङ्गे भनेको चाहिँ निर्यात चाहिँ आवश्यकता अनुसार चाहिँ कुरा बुझ्नुभयो नि, आवश्यकता अनुसार अथवा त्यो आफूलाई चाहिए अनुसार चाहिँ सरो भनेको एक आपसमा चाहिँ फिरिहान मूलगनुल भनेको यो आवश्यक सामग्रीहरू चाहिँ सागो फाम्निदा भनेको किनेर बेच्ने गरिन्छ भन्दैछ। कुरा बुझ्नुभयो नि। प्रत्येक देशले चाहिँ आफ्नो आयात र निर्यात मार्फत चाहिँ यो के भन्छ आवश्यक सामग्रीहरू किनबेच गर्छ भन्दैछ। कुरा बुझ्नुभयो नि। अनि सुइपुन भन्ने के हो त आयात चाहिँ थारुन नारारू बुथ भन्ने के हो त अरू देशहरूबाट फिरुहान मूलगनुल भनेको आवश्यक सामग्रीहरू चाहिँ उरी नारारो सा ओनुन गसिगो भन्ने के हो त हाम्रो देशमा किनेर आउने कुरा भएर सुछुरुन भन्ने के हो त निर्यात चाहिँ उरी नाराउई हाम्रो देशको साङफुमिना सामग्री अथवा खिसुरुल प्रविधिलाई चाहिँ थारुन नाराय भनेको अरू देशहरूमा चाहिँ फानुन गसिमिदा बेच्ने कुरा हो भन्दैछ। सुइप गुवा भनेको के हो त यो आयात अथवा सुछुरुन भनेको के हो त निर्यात चाहिँ कुरा बुझ्नुभयो नि। सुछुरुन थोङ्गे भनेको माध्यमबाट चाहिँ सुइप गुवा सुछुरुन थोङ्गे भनेको के हो त यो के भन्छ आयात अथवा निर्यातको माध्यमबाट चाहिँ सारामदुरुन भनेको मान्छेहरूले चाहिँ छागी नारायण आफ्नो देशमा चाहिँ सेङसान तोइजी आनुन भनेको के हो त उपलब्ध नभएको अथवा उत्पादन नभएको मूलगन्धो सास भनेको सामान पनि किनेर सुलसुइसुन्दा प्रयोग गर्न सकिन्छ भन्दैछ यसले। कुरा बुझ्नुभयो नि। प्रत्येक देशले चाहिँ कुरा बुझ्नुभयो नि, प्रत्येक देशहरूले चाहिँ यो आफ्नो आयात र निर्यातका वस्तुहरू चाहिँ आफूलाई आवश्यकता अनुसार खरिद बिक्री गर्छन् अरे। कुरा बुझ्नुभयो नि। अब आयात भनेको चाहिँ अरू देशबाट हाम्रो देशमा सामान ल्याउनु हो भने निर्यात भनेको हाम्रो देशबाट अरू देशमा सामान बिक्री गर्नुलाई चाहिँ निर्यात भनिन्छ अरे होइन। अनि आयात र निर्यातको माध्यमबाट चाहिँ मानिसहरूले आफ्नै देशमा कुरा बुझ्नुभयो नि, आयात र निर्यातको माध्यमबाट चाहिँ मानिसहरूले आफ्नै देशमा उत्पन्न नभएका सामग्रीहरूलाई पनि यो किनेर प्रयोग गर्न सक्छन् भनेको छ। त्यो त हो नि त होइन। अब हाम्रो देशमा पनि कति कुराहरू उपलब्ध हुँदैन, अब गाडी मोटरसाइकलहरू उपलब्ध छैन, अब त्यो पनि हामीले प्रयोग त गरेको छौँ नि त होइन, कसरी त किनेर ल्याएर भए पनि हो नि त होइन। त्यही भएर है त। अब यो के को बारेमा हो हेरौँ है त। सेगुम भन्ने के हो त कर भइहाल्यो। फाल्जन भनेको के हो त विकासलाई हामी फाल्जन भन्छौँ। मुयक भन्ने के हो त व्यापार हो भने मूलधन भन्ने के हो त सामग्री हो।
भनेपछि यसको एन्सर कति नम्बर भयो त हाम्रो? सिधै मुयक भयो नि त होइन। किनमेल गर्ने कुरा दोहोरिएर गरिन्छ भने त्यसलाई हामीले सिधै के भन्नुपर्छ? व्यापार भन्नुपर्छ। आयात निर्यात हुने बित्तिकै त्यो सिधै के हो त? व्यापार हो। अब सुइप आयात भयो, सुसुल निर्यात भयो, त्यो दुईटा टपिक आउने बित्तिकै यो सिधै के को बारेमा हो त? मुयकको बारेमा। कुरा बुझ्नुभयो नि? यहाँनिर के भनेको छ? यहाँनिर सुइप भनेको छ एउटा, अर्को सुसुल भनेको छ, सुसुल भनेर दिएको छ। यति दुईटा भन्ने बित्तिकै सिधै यो केमा हुन्छ त? जहिले पनि मुयकमा आइहाल्छ। कुरा बुझ्नुभयो नि? मुयकमा आउँछ, त्यसरी बुझ्नुपर्छ है त। ल 13 नम्बर हेर्नुहोस् त, कति नम्बर हुन्छ होला? 14को पनि सर पढ्नुहोस्, खासै लामो छैन, अलि माथि। ल 14को पनि थोरै छ, एकैचोटि पढ्नुहोस्। ल अब के भन्दैछ? वेगुकिन खुल्लो जानुन भनेको के हो त? विदेशी कामदारहरू चाहिँ खेयाके तारा भनेको के हो त? सम्झौता अनुसार चाहिँ हाङ्गुके छेरु हाल्छु इस्मिदा कोरियामा बसोबास गर्छन्, गर्न सक्छन् अरे। तारा छ तसर्थ खुल्लो खेयाकी भनेको त्यो श्रम सम्झौता चाहिँ माल्य थैनुन्दे भनेको सकिए पछाडि थ छेरु हागोजा हानुन भनेको के हो त? अझै बस्न चाहेको अवस्थामा चाहिँ माल्यो सकिने थुथाल छन्बुथ 2 महिना अगाडिदेखि माल्यो थाङ्गिलकाजी भनेको के हो त? सकिने दिनसम्म चाहिँ छेरु खिगान यन्जाङुल सिन्चङे हामीले बसाइ अवधिको लागि चाहिँ हामीले के गर्नु पर्यो त? निवेदन गर्नु पर्यो अरे। खुरज्या अनुमान त्यसो गरेन भने चाहिँ फप्चिकको मुल्गे थेम्दा भने के हो त? हामीले जरिवाना चाहिँ तिर्नुपर्ने हुन्छ भन्दैछ यसले। कुरा बुझ्नुभयो नि? वेगुकिन खुल्लो जानु भने के हो त? विदेशी कामदारहरू चाहिँ खेयाके तारा भनेको सम्झौता अनुसार चाहिँ हाङ्गुके छेरु हाल्छु इस्मिदा कोरियामा चाहिँ बसोबास गर्न सक्छन् अरे। तारा छ तसर्थ खुल्लो खेयाकी श्रम सम्झौता चाहिँ माल्यो थेनुन्दे भने के हो त? सकिएपछि थ छेरु हागु जाहानुन भने के हो त? अझ बस्न चाहने ख्यङ्गो अवस्थामा चाहिँ माल्यो थुथाल छन्बुथ सकिने 2 महिना अगाडिदेखि माल्यो थाङ्गिलकाजी सकिने दिनसम्म छेरु खिगानुल यन्जाङुल सिन्चङेया हामीले भनेको बसाइ अवधि थपको लागि हामीले निवेदन गर्नुपर्छ। कुरज्जी आनुमेन त्यसो गरेन भने फप छुइक भने के हो त? गैर कानुनी खुमुल मुल्के थेम्निदा भनेको गैर कानुनी रूपमा बसेको जरिवाना चाहिँ हामीले के गर्नुपर्छ त? तिर्नुपर्छ भन्दैछ है त। अब यसको एन्सर कति नम्बर हुन्छ होला? साबजाङ फ्याङयाङ भने के हो त? कार्यस्थलको परिवर्तन। छेरु साहाङ भने के हो त? बसाइको अवस्था। खेयाक माल्य भने के हो त? श्रम सम्झौताको समाप्ति भयो। अनि सुसुप खिगान यहाँ नछुटेछ, सुसुप खिगान भने के हो त? परीक्षण अवधि। भनेपछि यसको सही एन्सर कति नम्बर हुन्छ होला? छेरु साहाङ हुन्छ नि त। बसाइको अवस्था कुन खालको बसाइको अवस्था हो त? कानुनी हो कि गैर कानुनी हो कि होइन? त्यो हो नि त। त्यही भएर एन्सर हाम्रो 2 नम्बर भयो त। ल 14 मात्रै हेरौँ अहिले। 14 नम्बर कति नम्बर हुन्छ होला गेस गर्नुहोस् त। ल भिडियो लामो बन्न सक्छ, मै भनिदिन्छु। आफुन गोसे भने के हो त? दुखेको ठाउँ अनुसार चाहिँ आफुन गोसे तारा भने के हो त? दुखेको ठाउँ अनुसार चाहिँ यो खाया मात्रै हुनुपर्ने, अलिकति टाइपिङ मिस्टेक भएको रहेछ। आफुन गोसे तारा भनेको दुखेको ठाउँ अनुसार चाहिँ खाया हानुन जानुपर्ने फ्याङवनी थारुमनिदा भनेको के हो त? अस्पतालहरू पनि फरक हुन्छ अरे। खुइना भनेको के हो त? कान अथवा खो मोकी आफुल तेनुन भनेको के हो त? कान नाक कान घाँटी आदि चाहिँ दुख्यो भने चाहिँ इबी इन हुगुवारो भनेको के हो त? यो नाक कान घाँटी विभागमा गएर नुनी आफूले आँखा दुखेको बेलामा चाहिँ आनग्वारो खाया हाम्निदा आँखा विभागमा जानुपर्छ। प्यगा पुराजसल्ते भनेको के हो त? यो हड्डी चाहिँ भाँचिएको बेलामा चाहिँ छङ्याङ वेग्वारो खाया हागो भनेको के हो त? हड्डी विभागमा गएर इगा आफूल तेनुन भनेको दाँत दुखेको बेलामा चाहिँ चिग्वारो खामेन थेम्निदा। कुरा बुझ्नुभयो नि? हामीले चाहिँ कहाँ जानुपर्छ अरे त? चिग्वामा जानुपर्छ अरे। यो एकदम ध्यान दिएर हेर्नु होला। योसँग सम्बन्धित अरू क्वेसन पनि आएको थियो। धेरैजना विद्यार्थीहरूले चाहिँ मलाई योसँग सम्बन्धित यो के भन्छ यो मुअसे थियान खुरुन्जीको ठाउँमा नभएर यो केमा लगाइदिएको थियो भने आलमा जुन अहुईको बारेमा पनि लगाइदिएको थियो, हो त्यस्तो ठाउँमा पनि लगाइदिएको हुन्छ। त्यही भएर चाहिँ मजाले तपाईँले यसलाई चाहिँ हेर्नुपर्छ है त। कुरा बुझ्नुभयो नि? ल, अनि के भनेको छ यो खाब्याउन भनेको के हो त? यो सामान्य खालको भन्न खोजेको होइन। खाब्याउन खामगिना भनेको के हो त? रुगाखोकी अथवा फेथारुन खाथुन भनेको के हो त? यो तपाईँलाई चाहिँ पेट दुख्यो अथवा पखाला लाग्यो भने चाहिँ खाजङ विहागवाना भनेको के हो त? एउटा यो पारिवारिक चिकित्सा विभाग भन्छ एउटा कुरा बुझ्नुभयो नि? पारिवारिक चिकित्सा विभाग अथवा नेग्वारुल इयोङ हामेन थेम्निदा भनेको चाहिँ यो भित्री यो अन्तरङ्ग विभागलाई चाहिँ प्रयोग गर्यो भने हुन्छ भन्दैछ यसले। कुरा बुझ्नुभयो नि? भनेपछि यसको एन्सर कति नम्बर हुन्छ होला गेस गर्नुहोस् त। यसको एन्सर कति नम्बर हुने रहेछ? मलाई धेरैजनाले सोध्नुहुन्छ यस्तो खालको। ल, आफुन गोसे तारा भन्ने के हो त? दुखेको ठाउँ अनुसार चाहिँ खाया हानुन फ्याङोनी थारुम्निदा। यो जानुपर्ने अस्पतालहरू चाहिँ फरक हुन्छ अरे। खुइना कान अथवा खो मोकी आफुल तेनुन भनेको के हो त? यो नाक कान घाँटीहरू दुख्यो भने चाहिँ इबी इन हुग्वारो भनेको के हो त? यो नाक कान घाँटी विभागमा। नुनी आफुल्ते भनेको आँखा दुख्यो भने चाहिँ आनको आँखा विभागमा। प्यका पुर्याजसल्ते भनेको के हो त? यो हड्डी भाँचिएको बेलामा हड्डी विभागमा। अनि दाँत दुखेको बेलामा चाहिँ दन्त विभागमा। र हलुका रुगा खोकी अथवा त्यस्तै पखालाहरू लाग्यो भने चाहिँ खाथुन त्यस्तै केही सामान्य रुगा खोकीहरू लाग्यो भने चाहिँ यसो डिपार्टमेन्ट स्टोरहरू जस्ता पनि दबाईहरू बेच्छ नि होइन, हो त्यस्तो डिपार्टमेन्ट स्टोरहरू जस्ता सानो सानो स्टलहरू अथवा नेग्वारु इयोङ हामेन थैमनिदा यो भित्री रोग विभाग चाहिँ प्रयोग गर्यो भने हुन्छ भन्दैछ अहिले। कुरा बुझ्नुभयो नि? अब यसको कति नम्बर हुने रहेछ हेरौँ है त। फ्याङ्गोनु यक्सा भनेको के हो त? अस्पतालको इतिहास हो। फ्याङ्गोन याक फाङपब भनेको के हो त? अस्पताल बुकिङ गर्ने तरिका। अनि यो फोङमोन इयोङ सुन्स भनेको के हो त? त्यसलाई प्रयोग गर्ने तरिका भनेको छ। अनि फ्याङ्गोनुई छोङ्न्यु भनेको छ। फ्याङ्गोनुई छोङ्न्यु भनेको के हो त? अस्पतालको चाहिँ प्रकार भनेको छ। कुरा बुझ्नुभयो नि? फोङमन इयोङ सुन्छ भनेको छ अस्पतालहरू प्रयोग गर्ने तरिका। भनेपछि यसको हाम्रो एन्सर चाहिँ कति नम्बर भयो त? फ्याङ्गोनुई छोङ्न्यु हुन्छ अस्पतालको। अब कस्तो हुन्छ भन्दाखेरि नि कोरियामा चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि ठ्याक्कै हाम्रो नेपालमा चाहिँ के हुन्छ भन्दाखेरि जस्तै हामीले एउटै अस्पतालभित्र गइयो भने चाहिँ अब नेपालभित्र चाहिँ त्यसमा अब सबै रोगहरू गर्ने अथवा यता त्यता गर्ने सबै चाहिँ त्यहीँनिर हुन्छ होइन, त्यो एउटै अस्पतालभित्र हुन्छ। तर कोरियामा चाहिँ त्यो हुँदैन। फेरि कोरियामा तपाईँ हड्डी विभागको लागि त्यहीँ जानुपर्छ, दाँतको लागि त्यहीँ जानुपर्छ, आँखाको लागि त्यहीँ जानुपर्छ भनेको आफ्नो डिपार्ट हुन्छ, त्यो अनुसार तपाईँ त्यहीँ जानुपर्छ कि अरूतिर जहाँ पाए त्यहीँ गएर तपाईँले उपचार पाउन सक्नुहुन्न। हाम्रोतिर चाहिँ अस्पताल गयो भने ओपिडीभित्र गयो भने भए जति सबैको उपचार हुन्छ नि, तर त्यहाँ चाहिँ हुँदैन है त। ल, 4 नम्बर भयो। ल, के भनेको छ 15 नम्बरमा वैगुकिन खुल्लोजा सेन्थाएसन भनेको के हो त? विदेशी श्रम सहायता केन्द्रबाट चाहिँ वैगुकिन दुरुन उहे भनेको के हो त? विदेशी कामदारहरूको लागि यरखाजी विभिन्न प्रकारका चाहिँ खेयु फुरोख्रेमुल भनेको तालिमहरू चाहिँ, कुरा बुझ्नुभयो नि, तालिम कार्यक्रमहरू चाहिँ उन्यङ हामीदा भनेको त्यहाँ चाहिँ उपलब्ध गराइएको हुन्छ। छुमारिना फ्याङ्गिरेदो भनेको के हो त? सप्ताहन्तमा अथवा काम गर्ने दिनमा पनि थोइगुन हुए भनेको काम सकिए पछाडि हाङ्गुकना भनेको यो कोरियन भाषा अथवा कम्प्युटर फेउल सुइटगो भनेको के हो त? कम्प्युटर अथवा कम्प्युटर चाहिँ सिक्न सकिएर अथवा थेक्वान्दोना भनेको तेक्वान्दो अथवा एउरी सुअब्दो सुनिदा खाना पकाउने तालिमहरू पनि छ भन्दैछ। कहाँ? खुल्लोजा सेन्थमा।
कुरा बुझ्नुभयो नि। वेगुकिन खुल्लोजा सेन्ताएसन भनेको विदेशी श्रमिक सहायता केन्द्रमा चाहिँ वेगुकिन दुरुन भनेको विदेशी कामदारहरूको लागि चाहिँ यरकाजी खेयुक फुरुखुरेमुल उन्यङ हाम्निदा भनेको के हो त विभिन्न प्रकारका तालिमहरू चाहिँ सञ्चालन गरिएको हुन्छ अरे। अनि छुमारिना भनेको के हो त सप्तान्त अथवा फ्यङ्गिरेदो भनेको के हो त यो काम गर्ने दिन पनि थोइगुन हुए काम सकिए पछाडि हाङ्गुकना भनेको के हो त कोरियन भाषा अथवा कम्प्युटर फेउलसिकको भनेको के हो त कम्प्युटर सिक्न सकिएर तेक्वान्दोना यौरी सुअब्दो भनेको कम्प्युटर अथवा तेक्वान्दो साथै यो खाना पकाउने तालिम पनि रहेको छ भन्दैछ है त। भनेपछि यो के रहेछ हेरौँ। सुअप छाङसो तालिम केन्द्र, सुअप छुङ्न्यु तालिमको प्रकार, सुअप नाल्चा तालिमको मिति, सुअप किगान तालिमको अवधि। भनेपछि अब यो विभिन्न प्रकारका तालिमहरू गर्न सकिन्छ भन्ने बित्तिकै त सिधै छुङ्न्युमा आइहाल्यो नि, प्रकारमा आएको आएन भन्नु त, किनभने विविध खालका तालिमहरू चाहिँ खुल्लो सेन्ताबाट उपलब्ध गराइन्छ भनेर यहाँ प्रश्न भनिदिएको छ नि त होइन। त्यही भएर हाम्रो एन्सर कति नम्बर भयो त 2 नम्बर भयो। ल 16 नम्बरमा अलिक चाँडो भनिदिन्छु म, फेरि भिडियो लामो बन्न जान्छ। रियान सिगा भनेको के हो त रियानजी चाहिँ थोरा खागी थोया सुमिदा भनेको अब फर्केर जानुहुने भयो अरे। खुदोङान यल्सिमी इरुलहेतको भनेको के हो त यो अवधिभरसम्म चाहिँ एकदम मेहनत साथ काम गरेर साखान रियान सिरुल भनेको के हो त एकदम मेहनती रियानजीलाई चाहिँ इज्जी आन्गे सुमिदा हामी भुल्ने छैनौँ। ओनुल छनके आज साँझमा चाहिँ रियान शिवा भनेको रियानसीसँग चाहिँ मोदु थोङ्ने इना भनेको के हो त यो सबै थोङ्ने दुरिना भनेको सबै सहकर्मी अथवा सांसार उच्च पदको कर्मचारीहरू चाहिँ मोयस भेला भएर फाथिरुल हागे सुमिदा पार्टी गर्नेछौँ भन्दैछ है त यो। भनेपछि रियान्सीका थोरा खागे थोया सुमिदा भन्दैछ रियान्सी चाहिँ फर्केर जानुहुने भयो। खुदङान यल्सिमी इरुल हेतको भनेको के हो त यो अवधिसम्म अथवा त्यो जाने अवधिभरसम्म चाहिँ उहाँले राम्ररी काम गरेर रियान चिरुल इच्ची आन्गे सुमिदा हामी रियानजीलाई चाहिँ भुल्दैनौँ, उनी एकदम घनिष्ठ व्यक्ति हो। ओनुल छनके आज साँझमा चाहिँ रिहान शिवा रियानजीसँग चाहिँ मोदु थुङ्ने दुरिना भनेको के हो त सबै सहकर्मीहरू चाहिँ अथवा सांसार मोयस भनेको उच्च पदको कर्मचारीहरू भेला भएर फातिरु आगे सुन्दा पार्टी गर्नेछौँ भनेको छ। भनेपछि यसको एन्सर कति नम्बर हुन्छ होला त? थङ्गोवे भनेको सामूहिक क्लब अथवा कार्यक्रमहरू भयो, वान्याङवे भनेको स्वागतको कार्यक्रम भयो, वानसङवे विदाईको कार्यक्रम भयो, यायोवे वनभोजको कार्यक्रम। भनेपछि यो मान्छे त ए थोरा खागे थोया सुमिदा भनेको छ फर्केर जाने भयो भन्ने बित्तिकै के भन्नु पर्यो यसलाई हामीले वानसङवे विदाईको पार्टी भन्नु पर्यो नि, वान्याङ स्वागतको, वानसङ विदाईको। ल 17 नम्बर के भन्दैछ भिजाका कुत्नान थुङ्गुरो भनेको के हो त यो आफ्नो भिजा चाहिँ सकिए पछाडि चाहिँ छेरु छागकी अप्नुन साङथेरो भनेको बसाइको प्रमाणपत्र नभएको अवस्थामा चाहिँ वैगुके सालको इनुन गसुल भनेको के हो त विदेशमा बस्ने कुरालाई चाहिँ मारामनिदा जनाउँछ भनेको छ। इत्तेनुन यो बेलामा चाहिँ सागोगा नागना दुर्घटना हुने अथवा थारुन मुन्जेका सिङ्गिमेन अरू केही समस्याहरू देखा पर्यो भने खुन मुन्जेका थेम्दा एकदम ठुलो समस्या हुने गर्दछ भन्दैछ यसले चाहिँ। कुरा बुझ्नुभयो नि। भिजाका कुत्नान थुङ्गुरो भने के हो त यो आफ्नो भिजा चाहिँ सकिएपछि छेरु छागक अप्नुन साङथेरो भने के हो त आफ्नो त्यो बसाइ अवधिको प्रमाणपत्र नभएको अवस्थामा चाहिँ हाङ्गुके सालगो इनुन गसोल भने के हो त कोरियामा बसोबास गरिरहेको कुरालाई चाहिँ जनाउँछ भनेको छ, मारामिदा जनाउँछ। त्यसै गरी इत्तेनुन अब यो बेलामा चाहिँ सागोगा नागना दुर्घटना भयो अथवा यो थारुन मुन्जेगा सिङ्गिमेन खुन मुन्जेगा थोइमदा अब तपाईँको यो बेला जस्तै तपाईँ कोरियामा बसिराख्नु भएको छ, तपाईँको भिजा सकियो, तपाईँको भिजा सकिएर तपाईँ कोरियामा बसिरहनु भएको छ भने त्यो कुरा चाहिँ त्यसलाई चाहिँ जनाउँछ अरे। र यो बेलामा चाहिँ केही दुर्घटनाहरू भयो अथवा त्यस्ता कुनै समस्याहरू आयो भने चाहिँ तपाईँलाई एकदम ठुलो समस्या हुने गर्दछ भन्दैछ है त। भनेपछि त्यो के रहेछ हेरौँ है त। हाप्पप छेर्यो भनेको के हो त वैधानिक बसाइ अथवा कानुनी बसाइलाई हामी हाप्पप छेर्यो भन्छौँ। फिजाह्याङ भनेको भिजाको प्रकार भयो। फुल पप छेर्यो भनेको अवैधानिक बसाइ इलिगल बसाइ भयो भने छेरु यन्जाङ भनेको बसाइ अवधि थप। भनेपछि यसले के भनेको छ कोरियामा चाहिँ भिजा आफ्नो प्रमाणपत्र बेगर अथवा बसाइ अवधि कटेर पनि बसेको कुरालाई चाहिँ जनाउँछ भनेको छ। त्यो बस्ने कुरा के हो त इलिगल हो नि, इलिगल कुरालाई हामी के भन्छ फुल पप छेर्यो अथवा फुल हाफ पप छेर्यो भने पनि हुन्छ, फुल पप छेर्यो हुन्छ नि त, अवैधानिक बसाइ भन्छ है त। त्यही भएर यसको एन्सर कति भयो त 3 नम्बर भयो। ल ओके, ल 18 र 19 नम्बर सर गेस गरिहाल्नुहोस् त एकैचोटि। 18 र 19 को एकचोटि सर गेस गरिहाल्नुहोस् त कति नम्बर हुन्छ होला। त्यहाँ चाहिँ लामो छ नआत्तिनुहोस्, यो त छोटो हो।
एक्जाममा धेरै लामो लामो प्यासेज आउँदैन है, त्यो कुरा बुझ्नु होला। सर गेस गर्नु, दुइटै गेस गर्नुहोस् है एकैचोटि, त्यसो गर्नु भने मलाई सजिलो हुन्छ दुइटै एकैचोटि भन्नलाई। ल हेरिसक्नु होला, म सर दुइटै भनिदिन्छु है एकैचोटि। इरुल हादागा भनेको के हो त? काम गर्दै गर्दाखेरि चाहिँ खाप्चाके मरिगा आफा छ अचानक टाउको दुखेर फान्जाङनिमके मिरी महाराजी आन्गो भनेको के हो त? फान्जाङनिमके भनेको त्यो क्याप्टेनसँग चाहिँ अथवा त्यो भित्रको लिडरसँग चाहिँ मिरी मारुल हाजी मोतागो भनेको के हो त? अगाडि नै कुरा नगरेर छारीरुल फेउगो भनेको सिट छोडेर अथवा त्यो मेरो ठाउँ छोडेर फेङ्गोने खाता वासुन्दा फेङ्गोन अस्पतालमा गएर आएँ खुरेछ। त्यसैले थोरा उन हुए आइसके पछाडि चाहिँ फान्जाङनिम के छ भनेको क्याप्टेनबाट चाहिँ यादनुल माजा सुन्दा गाली पाएँ भन्दैछ। थाउम्बुथ अर्कोचोटिदेखि चाहिँ इरन इरी अप्तोरोक भनेको के हो त? यस्ता काम नगर्ने गरी मन्ज पहिला फान्जाङनिम के भनेको त्यो हाम्रो क्याप्टेनलाई चाहिँ अथवा त्यहाँभित्र हाम्रो लिडरलाई चाहिँ मारुल हागो नागाया गेसुन्दा कुरा गरेर निस्किनेछु भन्दैछ यसले। कुरा बुझ्नुभयो नि? इरुल हादाका काम गर्दै गर्दाखेरि चाहिँ खाप्चाकी मरेका आफा छ अचानक टाउको दुखेर फान्जाङनिम के भनेको त्यो हाम्रो क्याप्टेनलाई चाहिँ मिरी मारुल हाजी मोतागो भनेको हो त? पहिला नै कुरा नगरेर छारीरुल फेउगो फ्याङ भने खाता वासुन्दा अस्पतालमा गएर आएँ। खुरेछ थोरा उन हुए आइसके पछाडि चाहिँ फान्जाङनिम के छ यादानुल माजा सुन्दा फान्जाङनिमबाट चाहिँ गाली पाएँ भन्दैछ। ठाउँ बुझ्छ इरन इरी अप्तोरो भनेको हो त? अर्कोचोटिदेखि यस्ता क्रियाकलाप नहुने गरी मन्ज फान्जाङनिम के भनेको हो त? पहिला क्याप्टेनलाई चाहिँ मारुल हागो नागाया गेसुन्दा भनेको कुरा गरेर जानेछु भन्दैछ। भनेपछि के को बारेमा हो? छिगाक भनेको ढिलो हो, छोथोइ भनेको बिचमा काम छोड्नु हो, खेलगुन भनेको काममै नजानु हो, मुदान वेछुल भनेको जताभावी कामबाट निस्किनु हो। कुरा बुझ्नु हो नि? अब हेर्नु है, यो छिगा काममा ढिलो हुनु यो मिल्दै मिल्दैन, खेलगुन काममै नजानु यो मिल्दै मिल्दैन, मिल्ने मिल्ने भनेको यो र यो हो। अब छोथोइ भनेको बिचमा काम छोड्नु, तर कस्तो तरिकाले? लिगल्ली तरिकाले भनेको तपाईँ बिरामी हुनुभयो, अब यही ठाउँमा चाहिँ फान्जाङलाई सोधेर तपाईँ मजाले गएको भए त्यो चाहिँ छोथै हुन्थ्यो, बिचमा काम छोडेर जानु। तर तपाईँले उसलाई सोध्नु भएन नि त, नसोधी गइसकेपछि त्यो के भयो त फेरि सिधै मुदान। अब यदि सोधेर गएको भए, यहाँ चाहिँ मैले पहिला नै यहाँ चाहिँ के भने चाहिँ मिरी मारुल हागो छारीरुल फेउगो फ्याङ भने खाता वासुन्दा भनेको सिधै यो मिल्दैन, फेरि यो मिल्छ फेरि, किन सोधेर गएकोलाई त मुदान भन्न मिल्दैन नि त, त्यही भएर यो मिलेन है त। ए सरी, यो चाहिँ मिल्यो है त, मुदान वेछुल, किन भन्दाखेरि यसले नसोधी गयो। ल के भनेको छ? खपुजिप छाकपुल हाल्दैनन् भनेको के हो त? ढलानको काम गर्दाखेरि चाहिँ आन्जन तेरोल फान्दुसी छागुङ्गे हाम्निदा यो सुरक्षित बेल्ट चाहिँ अनिवार्य रूपमा प्रयोग गर्नुपर्छ अरे। तोहान फेरि हमके इरानुन थोङ्न्यो, यहाँ छोङ्न्यो भएको छ, थोङ्न्यो। तोहान हमके इरानुन थोङ्न्योवा भनेको के हो त? आफैसँग सँगै काम गर्ने मान्छेहरूसँग चाहिँ छुङबुनी भने एकदम पर्याप्त रूपमा चाहिँ विज्ञानुल छुको फातको भनेको के हो त? यो आफ्नो विचारलाई अथवा त्यो आफ्नो कुराहरूलाई चाहिँ आदान प्रदान गरेर चाहिँ छाकापुलेया भनेको काम गरेर सागरुल फाङ्जी हाल्सु इस्मुदा भनेको दुर्घटनालाई पनि न्यूनीकरण गर्न सकिन्छ भन्दैछ। कुरा बुझ्नुभयो नि? कपुजिप छागोपुल हाल्दैनुन् आन्जन तेरो फान्दुसी छागोया हामीदा भनेको हामीले त्यो ढलानको काम गर्दा त हामीले माथि माथि जानुपर्छ, भर्याङ चढेर त्यो ढलानको सामग्रीहरू लिएर जानुपर्छ। त्यसले गर्दाखेरि हामीले के गर्नु पर्यो? सुरक्षित बेल्ट चाहिँ अनिवार्य लानु पर्यो। तुवान भनेको फेरि सँगै काम गर्ने मान्छेसँग चाहिँ छुङबुनी पर्याप्त रूपमा चाहिँ 의견을 주고 받으면서 भनेको के हो त? यो आफ्नो राय अथवा आफ्नो विचार चाहिँ आदान प्रदान गर्दै काम गर्यो भने चाहिँ हामीले दुर्घटनालाई पनि रोकथाम गर्न सकिन्छ भनेको छ यसले। कुरा बुझ्नुभयो नि। अब यो के को बारेमा हो? सिसल आने सेवा सुविधाको बारेमा, आन्जन सूचिक सुरक्षा नियम भयो, थोगु ख्वाल्ली यो औजारहरूको रेखदेख भयो, सायङ फाङपप प्रयोग गर्ने तरिका। भनेपछि यसको हाम्रो एन्सर कति नम्बर भयो त? सिधै आन्जन सूचिक सुरक्षाको नियम। सुरक्षाको नियम के हो? पहिला बेल्ट लगाउने, साथीहरूसँग मजाले आफ्नो कुराहरू आदान प्रदान गर्ने, त्यो भइसकेपछि सुरक्षित भयो नि त होइन, त्यो भन्न खोजेको है त। ल 20 नम्बर, ओके यो गेस गर्नुहोस् त। ल भिडियो लामो भइसक्यो, म आफै भनिदिन्छु। वेगुकिन खुल्लो जानुन भनेको के हो त? विदेशी कामदारहरू चाहिँ सादे फोम वेहे भनेको के हो त? चारवटा बिमा बाहेक वेगुकिन खुल्लो भनेको विदेशी कामदार छन्यङ फोमे भनेको मात्र गर्नुपर्ने बिमा चाहिँ खाइपे हामीले गर्नुपर्छ भन्दैछ, दर्ता गर्नुपर्छ भन्दैछ। फेरि सुरुदेखि वेगुकिन खुल्लो जानु विदेशी कामदारहरू चाहिँ सादे फोम वे भनेको के हो त? चारवटा बिमामा चाहिँ वेगुकिन खुल्लो जा छन्यङ फोमे भनेको के हो त? विदेशी कामदारले मात्र गर्नुपर्ने बिमा चाहिँ खाइपे हामीले दर्ता गर्नुपर्ने हुन्छ। छन्यङ फोमरो भनेको के हो त? यो विदेशी कामदारले मात्र गर्नुपर्ने बिमा अनुसार चाहिँ छुलगुक मान्गी फोम। छुलगुक मान्गी फोम भने के हो? मैले फोमको बारेमा अस्ति नै भनिसकेको छु। यो चाहिँ हाम्रो थैजिखुम आउने बिमा हो होइन, हाम्रो चाहिँ एउटा त्यो पेन्सन बिमा जस्तै यो चाहिँ हाम्रो छुलगुक मान्गी फोम भयो। अनि खोइगुक फियङ फोम भनेको स्वदेश फिर्ता खर्च बिमा भयो, प्लेन टिकट भनेर भनेको थिएँ मैले। साङ्गे फोम भनेको छ चोटपटक बिमा, यो कम्पनी बाहिरको कुरा भयो। अनि इमगुम छेपुल फोजुङ फोम भनेको के हो त? यो आफ्नो के भन्छ आफ्नो ज्याला सुरक्षित गर्नको लागि चाहिँ एउटा गरिएको बिमा हो यो। भनेको भोलि गएर तपाईँले के गरे सेलेरी पाउनु भएन, के गर्नु भएन भने यो बिमाद्वारा चाहिँ तपाईँले प्राप्त गर्नुहुन्छ। फोम इसिन्दा फोम छन् अरे हो, यो चारवटा फोम चाहिँ विदेशीले मात्र गर्नुपर्छ अनिवार्य रूपमा। यी चुङ्गेछ भनेको यो मध्येमा चाहिँ खुइगुक फियङ फोम गुवा भनेको स्वदेश फिर्ता बिमा र साङ्गे फोम चोटपटक बिमा चाहिँ वैगुकिन खुल्लो जग्गा फान्दुसी खाइपे हामीले विदेशी कामदारले अनिवार्य रूपमा गर्नुपर्छ भन्दैछ। भने पछाडि यो के भन्छ सरी विदेशी कामदारहरूले चाहिँ चारवटा बिमाहरूमध्ये चाहिँ यो चारवटा बिमाहरूमध्ये विदेशी कामदारहरूले मात्र गर्ने बिमाहरू चाहिँ छन् अरे। त्यो बिमामा चाहिँ के के पर्छ त? छुलगुक मान्गे फोम, खोइगुक फियोङ फोम, साङ्गे फोम अनि इमगुम छेबुल फोचुङ फोम हो, यिनीहरू छन् अरे। अनि यो चारवटा बिमा चाहिँ हामीले खुइगुक फोम र साङ्गे फोम चाहिँ अनिवार्य रूपमा गर्नुपर्छ अरे। कुरा बुझ्नुभयो नि? त्यो दुईटा चाहिँ अनिवार्य रूपमा गर्नुपर्छ अरे। अनि त्यो दुईटा अनिवार्य रूपमा गरिसके पछाडि त्यो बाँकी दुईटा हामीले गरे पनि नगरे भयो त्यो स्वैच्छिक भयो। भनेपछि चारवटा अनिवार्य गर्नुपर्छ। भनेपछि कुन हुन्छ एन्सर गेस गर्नुहोस् त। फेरि सुरुदेखि समराइज गरिदिन्छु है म। यसले के भन्दैछ भन्दाखेरि हामीले जो बिमा गर्नुपर्छ त्यो चारवटा प्रमुख बिमाहरूमध्ये, कुरा बुझ्नुभयो, बिमा त जम्मा आठवटा छ, तर आठवटा बिमा पनि चारवटा प्रमुख बिमाहरूमध्ये चारवटा चाहिँ, कुरा बुझ्नुभयो नि, आठवटा मध्ये चारवटा चाहिँ अनिवार्य रूपमा विदेशी कामदारहरूले गर्नै पर्छ अरे। त्यसमा चाहिँ यो यो बिमाहरू पर्छन् अरे। अनि यो बिमामा पनि हामीले गर्नै पर्ने चाहिँ खुइगो फर्म र साङ्गे फर्म हो भन्दैछ। भनेपछि यसको कति नम्बर हुन्छ होला हेरौँ है त। अब एक नम्बरमा छ फोमुई छुङयोङसङ भनेको छ, बिमाको यो महत्त्व भनेको छ। अनि दुई नम्बरमा चाहिँ फोमुई फिरियोसङ भनेको छ, बिमाको आवश्यकता भनेको छ। अनि तिन नम्बरमा चाहिँ फोमुई सिगी भनेको छ, यो बिमाको समय अवधि भनेर भनेको छ। चार नम्बरमा चाहिँ फोमुई छुङ्न्यु भनेको छ, बिमाको प्रकार भनेको छ। भनेपछि यसको एन्सर सिधै हाम्रो कति नम्बर भयो त? चार नम्बर भयो, बिमाको प्रकार हो कि भन्नु त। यति भन्दा हाम्रो भिडियो पनि सकिसकेको छ। अलिकति लामो पनि भिडियो छ, किन भन्दाखेरि आज मैले धेरै क्वेसन समेट्ने कोसिस गरेको थिएँ। अब अरूले कति समेट्नुहुन्छ त्यो चाहिँ मलाई थाहा भएन होइन। त्यही भएर म चाहिँ विद्यार्थीले एनालाइज गरेर कस्तो खालको क्वेसनहरू फाइनलमा आइरहेको छ त्यसलाई समराइज गरेर क्वेसन बनाउने हो होइन। त्यसले गर्दाखेरि यहाँ कतै कतै टाइपिङ मिस्टेक भएको रहेछ, त्यो पिडिएफमा तपाईँलाई सचिएर आउँछ, त्यसको लागि निर्धक्क हुनु होला तपाईँ, खासै केही फरक पर्दैन। र कहाँ कुन पार्ट तपाईँलाई के बुझ्नु भएको छैन त्यो पनि तपाईँले राख्न सक्नुहुन्छ, त्यसलाई पनि म विस्तृत रूपमा चाहिँ तपाईँलाई अझ बुझाइदिने कोसिस गर्नेछु होइन। अनि मैले अघि भनेको छु यो क्वेसन गर्दाखेरि चाहिँ तपाईँले पहिला प्यासेज मजाले पढ्नुहोस्, प्यासेज पढिसकेपछि केही एन्सर सुरुमा हुन्छ कि लास्टमा हुन्छ, त्यसरी एन्सर घुमाएर राखिदिएको हुन्छ है त।
कुरा बुझ्नुभयो नि। र तपाईँलाई थाहा छँदैछ, यदि तपाईँले कोरियन भाषा पास गर्नुभयो भने हाम्रो तर्फबाट चाहिँ रु 10,000 प्राप्त गर्न सक्नुहुन्छ। र हाम्रो युट्युब च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छ भने चाहिँ आफ्नै मोबाइलमा अनलिमिटेड युबिटी एक्जाम साथै वर्ड मिनिङ पाउन सक्नुहुन्छ, ग्रामरको पिडिएफ फाइलहरू प्राप्त गर्न सक्नुहुन्छ, क्वेसन पिडिएफ फाइल प्राप्त गर्न सक्नुहुन्छ। साथै हाम्रो 24 आवर्स ग्रुप क्लियरेन्स च्याट छ, डाउट क्लियरेन्स च्याट छ, त्यहाँ पनि तपाईँ सहभागी हुन सक्नुहुन्छ। त्यसको लागि अथवा यसको पिडिएफको लागि चाहिँ यहाँनिर फोन नम्बर दिएको छ अथवा सबै पिडिएफमा फोन नम्बर छ। सर म चाहिँ भिडियो हेरेर आएको, मलाई पिडिएफ फाइल लगाइदिनु भन्नुभयो भने तपाईँले सबै फाइलको पिडिएफ फाइल चाहिँ यो नम्बरबाट प्राप्त गर्न सक्नुहुन्छ भन्दै आजको भिडियोबाट म सम्पूर्ण विद्यार्थीहरूमाझ बिदा माग्न चाहन्छु। हस्त, धन्यवाद।